कृषिमा डिपेन्डेन्ट छ। त्यति हुँदा हुँदै पनि यो क्षेत्रको हाम्रो अर्थतन्त्रप्रतिको कन्ट्रिब्युसन क्रमशः घट्दो छ। लगभग 27%मा हामी छौँ जिडिपीमा कृषि क्षेत्रको कन्ट्रिब्युसन। नेपाल राज्य, नेपाल सरकारले लिएको पोलिसीहरू यहाँको सरस्वती हेर्नुभयो भने हाम्रो अर्थतन्त्रको मेन ड्राइभर अहिले अन्तै कतै भइरहेको जस्तो छ। हामी रेमिटेन्समा डिपेन्डेन्ट छौँ र राज्यका नीतिहरू विगतदेखि नै हामीले हेर्ने हो भने कृषिलाई मेन ड्राइभर बनाउन खोजेको हामी देख्छौँ। कृषि प्रधान देश भएको कारणले सबै पोलिसीहरू नेपाल सरकार जुनसुकै सरकार भए पनि पोलिसीहरू हेर्दाखेरि कृषिलाई प्राथमिकतामा राखेको छ। विविध विषयहरू निकै जटिल पनि छन्। हाम्रो जस्तो मुलुकमा एउटा साँच्चै एउटा कमर्सियल व्यावसायिक कृषिलाई प्रमोट गर्नलाई चाहिने विषयहरू पहिले एउटा व्यक्तिमा को इच्छा शक्ति, म कृषक भएर बाँच्न सक्छु, कृषि आफैमा एउटा महत्त्वपूर्ण पेसा हुन सक्छ, मेरो परिवारलाई मैले यसबाट धान्न सक्छु र सँगसँगै कमाउन पनि सक्छु भन्ने त्यो दृढ इच्छा शक्ति व्यक्तिमा जगाउन सक्नु पर्यो। उसमा स्किल छैन, क्षमता छैन, बिउ बिजनको व्यवस्था हुनु पर्ला, मलको व्यवस्था हुनु पर्ला, किरा लाग्छ कीटनाशकको व्यवस्था हुनु पर्ला, यी सबै कुरालाई मिलाएर हेरिदिने प्राविधिकको व्यवस्था हुनु पर्ला। उत्पादन त्यहाँबाट निस्केला, तर त्यसलाई सही बजारीकरण अथवा एउटा अन्तिम ग्राहकसम्म, उपभोक्तासम्म पुर्याउन पनि उपयुक्त माध्यम बनाउनु पर्ला। गर्दा कृषि सही अर्थमा अगाडि बढाउन हामीले सकिरहेको छैन। यो हामीले रियलाइज गर्नुपर्छ। तथापि राज्यको तर्फबाट चालिएका पहलकदमीहरू कमी भने छैन। केही नलागेर सहुलियतपूर्ण कर्जा जस्तो व्यवस्था पनि राज्यले गरिदिएको छ, कृषिको लागि प्राथमिकतामा राखेर। अगाडि तपाईँहरू जानुभयो भने सबैभन्दा जोखिमयुक्त कर्जाको रूपमा ब्याङ्क वित्तीय संस्थाहरूले लिने गर्थे। अर्को परिवर्तन हामीले यो हेरिरहेको छौँ, हिजोको दिनमा सबभन्दा रिस्कियर कर्जाको रूपमा लिन्थे, साना किसानलाई साना कर्जालाई जोखिमको रूपमा लिन्थे। आज त्यो अवस्था छैन। आज ग्ल्यानुरल भनिया छ, साना साना कर्जा डुब्दैन भन्ने मान्यताका साथ ग्राहकहरू के अरे ब्याङ्कहरू पनि कृषि कर्जामा आकर्षित भएको हामी देख्छौँ। सँगसँगै राज्यका पोलिसीहरूले पनि के गर्थ्यो त भने यहाँहरूले कम्पलसरी रूपमा एटलिस्ट 15% कृषिमा लाउनै पर्छ भनिसकेपछि उहाँहरूको डाइरेक्सन पनि त्यो लाइनमा गएको छ। विगत केही वर्षका डेटाहरू यहाँहरूले हेर्नुभयो भने कृषिमा जुन किसिमले लगानी बढ्दै गएको छ त्यो अत्यन्तै सराहनीय छ। भनिन्छ कतिपय ठाउँहरूमा चाहिँ यो मिसयुज पनि भएको छ कि, कृषिको नाममा कर्जा लिएर त्यसको गलत प्रयोग पो भएको छ कि भन्ने कुराहरू पनि आउने गर्छन्। तर त्यो सानो पर्सेन्टेजमा केहीमा होला, हामी तिनलाई पनि रिभ्यू गर्ने सिलसिलामा, हाम्रो अडिटको सिलसिलामा हामी करेक्सन गर्ने नै छौँ। राज्यले अहिले ठुलो मात्रामा कृषिजन्य वस्तुहरू पनि आयात गरेर व्यवस्थापन गर्नु परिरहेको अवस्था छ। हामीले कृषिजन्य वस्तुहरू पनि करिब वर्षको 51 अर्बको धान चामल मात्रै आयात गर्ने गरेका छौँ लङ ग्रेनको नाममा। त्यसै गरी स्याउ मात्रै हामी झन्डै 11 अरबको आयात गर्दा रहेछौँ। त्यस्तै कैयौँ अरू फलफुल लगायतका कृषिजन्य वस्तुहरू हामी आयातमा भर परिरहेछौँ। र यो ओभरनाइट यसमा चेन्ज होला भन्ने कुरा त होइन, तर ग्रेजुअल्ली हामी यसमा केही न केही रूपमा कृषि प्रधान मुलुक भएको कारणले आत्मनिर्भर हुनुपर्छ। यसमा हामीले दीर्घकालीन रणनीति, कृषिको छुट्टै रणनीति बनिसकेका छ 20 वर्षे। त्यो रणनीतिभित्र रहेर हामीले यस्ता वस्तुहरू चाहिँ आन्तरिक रूपमै उत्पादन गर्ने, जसको असर समग्र अर्थतन्त्रमा धेरै ठुलो रहन्छ। एउटा कृषि उपजको असर एउटा घर गाउँसम्म पुग्ने हुन्छ, ग्रामीण हामी त्यो डाइरेक्सनमा जानु छ। अब भोलिको दिशा भनेको हाम्रो कृषिमा धेरै हदसम्म आत्मनिर्भर हुनुपर्ने दिशा हो। र फाइनेन्सियल सेक्टरबाट कृषि कर्जाको सन्दर्भमा चाहिँ फाइनेन्सियल सेक्टर कृषि कर्जा मात्रै आफैमा सबै कुरो होइन, यहाँहरूले बुझ्नु भएको छ। कर्जा एउटा कम्पोनेन्ट हो, कर्जाभित्रको ब्याज एउटा कम्पोनेन्ट हो। कृषिको लागि चाहिने अरू धेरै कुराहरू छन्, ती सबै कुराको इकोसिस्टममा राज्यको तर्फबाट गर्नु पर्ने कुराहरू यहाँ सचिव पनि यहीँ हुनुहुन्छ।